सरकार बनाउने, सरकार चाहिँ भत्काउने, सरकार चाहिँ मतलब विस्थापित गर्ने, यो चाहिँ मात्र खेलोमेलो हाम्रो हातमा रहन्छ। यो देशमा हामी कहाँ हाम्रो आन्तरिक चाहिँ मतलब हाम्रो देशका जनतामा, हाम्रो चाहिँ मतलब प्रतिनिधिहरूमा हामी कहाँ रहन्छ त्यो शक्ति पनि, त्यो एक किसिमले सार्वभौम शक्ति पनि हामी कहाँ रहन्छ। हामी छ भनेर गर्व गर्नु चाहिँ खोक्रो आदर्श मात्रै रहेछ भनेर सामग्री छन् कि जुन चाहिँ त्यहाँबाट कहाँ कहाँसम्मको चाहिँ स्पाई गर्न सकिने सामग्रीहरू यी छन्।
नेपालमा, नेपालको एम्बेसीमा, अमेरिकन एम्बेसीमा
नेपालको राजदूतावास, यहाँको एम्बेसीमा, अमेरिकन एम्बेसीमा अन्डरग्राउन्ड धेरै छ, धेरै छ यहाँ चाहिँ। अनि स्टाफहरू पनि त्यही अनुसारको धेरै छ यहाँ चाहिँ। वास्तवमा यहाँ हेर त्यो उनीहरूको तुलनामा त यहाँ त चौगुना ठुलो छ। उनीहरूको विकसित देशहरूमा जुन एम्बेसी छ त्यसको भनेपछि कारण के छ भन्नालाई भने नेपाल चाहिँ उनीहरूको स्ट्राटेजिक पोइन्टमा परेको छ अमेरिकाको। उनीहरूको स्ट्राटेजिक चाहिँ स्ट्राटेजी चाइना लक्षित हो।
बुझाएको छैन त इन्डियालाई किन यो सरकार परिवर्तनको कुरा गरिरहेछ
अलिक केपी ओलीप्रति उनीहरूको विश्वास छैन, केपी ओलीप्रति विश्वास छैन। कहिले अब चुच्चे नक्सा निकालिदिन्छ, कहिले चुच्चे नक्सा निकालिदिन्छ, गरे यहाँ यहाँ धुलो पिठो नै बनाउँछु, धुलो पिठो नै बनाउँछु भनेर लागिरहेका छन्, होइन भन खरान नै बनाएर छोड्छु भनेर एउटा व्यक्तिको पछि लागिरहेका छन् भनौँ न।
भन्ने
कहिले बालेनको पछि लाग्छन्, कहिले चाहिँ रवि लामिछानेलाई त सिद्ध्याउने नै भनेको छ, सिद्ध्याउँछन् भने रवि लामिछाने सिद्ध्याउने नै हो।
यस फ्रेमवर्कमा सम्झौता गरेर कि हस्ताक्षर गरेर चाहिँ आए, त्यहाँसम्म चाहिँ पुगे।
त्यो भनेको खासै उपलब्धिमूलक होइन त्यो। किनभनेदेखि त्यहाँ साइट चाहिँ क्लियरेन्स गरिदिनु पऱ्यो भन्ने कुरामा चाहिँ आज 12-13 वर्षदेखि उनीहरू बनाउनु भनेर आएको साइट एउटा क्लियरेन्स गरिदिनुहोस् भने नगरेर अल्मलिरहेका छ 12-13। त्यो बालेनले अस्ति नै चाहिँ जुन साइनबोर्डहरू राखेन त्यो त्यही त हो नि, त्यही त हो नि।
हो, यो अड्काउने चाहिँ यही सरकारले नै हो, तर बदनाम चाहिँ चिनलाई बनाइरहेछन् फेरि,
यो सरकारका चाहिँ पदाधिकारीहरू बनाए पनि यथार्थ बुझ्नेले त बुझेकै छन् नि, किनभने हामीले अड्काएको हो, हामीले अल्मल्याएको हो, हामीले चाहिँ काम अगाडि बढ्न नदिएको, ब्रेक लगाएको हामीले नै हो।
तर दोष तिनीहरू फेरि चिनलाई दिइरहेका छन्।
दिएको दिएर त्यो टिक्दैन, दिएर टिक्दैन। किनभने चाइनाले गरिदिन्छु भनेको कुराहरू पनि अल्मलिनुको कारण चाहिँ के छ भने चाइनासँग नजिक भएको अब उनीहरू देख्न सक्दैनन्। इन्डो अमेरिकन नेक्सस जुन छ नि, इन्डो अमेरिकन नेक्ससले चाइनासँग नजिक भएको देख्नै सक्दैन र यहाँ धेरै ठुल्ठुला पदाधिकारीहरू, निर्णायक तहमा रहेका ठुला पदाधिकारीहरू सबै उनीहरूले किनेका छन्, उनीहरूले किनेका छन्।
इन्डो अमेरिकाले
इन्डो अमेरिकन नेक्सस जुन छ उनीहरूको चाहिँ उनीहरूले किनेका छन्। 7 वर्षदेखि यो अलमल कुरा, अब यो फ्रेमवर्क सेमवर्क भने त के हो भन्नालाई भने अब केपी ओलीको फेस सेभिङको लागि, इज्जत जोगाइदिनको लागि मात्रै हो।
मात्रै हो।
किन एक महिना त्यही देखियो, किनभने
सरकारको आयु धेरै छैन, एक महिना को अब कसको सरकार बन्ने सम्भावना छ? फेरि कङ्ग्रेस र माओवादीको
अब त्यही नै हुने भयो। माधव कुमार नेपाल भएको भए उनीहरूको टाउको दुखाइ थिए, समस्या थिएन।
चाहिँ उनीहरूलाई प्रब्लम समस्या थिएन।
झलनाथलाई त उनीहरूले कहिले पनि रुचाउँदैनन्, कहिल्यै पनि।
किन
झलनाथ खनाललाई उनीहरूले कहिले पनि रुचाएनन्, किनभने उनीहरूको चाहिँ गुड लिस्टमा कहिले पनि परेनन्। केपी ओली त उनीहरूको गुड लिस्टमा पहिले थिए।
पहिला थिए महाकाली सन्धि गर्दाखेरि
महाकाली सन्धि ताका त उनी त गुड लिस्टमा थिए। तर अब भनौँ न यो नाकाबन्दीको ताकादेखि अनि त्यहाँबाट उनी चाहिँ ब्ल्याक लिस्टमा परेका हुन्, नत्र भने त उनी त गुड लिस्टमा हो नि केपी ओली त। तर झलनाथ खनाल त कहिले पनि गुड लिस्टमा परेनन्, कहिल्यै पनि परेन।
पहिलेबाट महासन्धि
अनि जस्तो जुन इन्डियाले पनि पत्याउने वास्तवमा यही नेपाली काङ्ग्रेसलाई र अमेरिकाले पत्याउने पनि नेपाली काङ्ग्रेसलाई नै हो, नेपाली काङ्ग्रेसलाई नै बरु पत्याउँछ।
अमेरिकाले पनि पत्याउने थियो,
कृष्णबहादुर महाराजी दाङमा बोल्दै हुनुहुन्थ्यो, अब यो ठुलो माछा भनेर चाहिँ मतिर इङ्गित गर्नुहुन्छ, म होइन क्या ठुलो माछा, म त सानो माछा मात्रै हुँ, ठुलो माछा अर्कै, ठुलो माछा अर्कै छ। यो सुन तस्करीमा ठुलो माछा भनेर मलाई बारम्बार चाहिँ सबैले चाहिँ घोकिरहनु भएको छ। तर वास्तवमा हेर्नुहोस्, ठुलो माछा त अझ म होइन नि, म त ठुलो माछा त अर्कै छ भनेर भनेपछि त हो रहेछ नि त, कुरा त हो रहेछ,
तर को हो थाहा छैन।
तर सबैलाई थाहा छ, थाहा त छ। अनि होइन त्यही भनौँ न त्यो होइन।
हो चाहिँ को हो त त्यसो भन्नुहोस्, हामीलाई थाहा छैन नि त।
अब चाहिँ मतलब उहाँभन्दा ठुलो माछा त अब चाहिँ अब के भन्ने, अब उहाँको ठुलो माछा त प्रचण्ड नै भइहाल्यो होइन। भनेपछि अब
प्रचण्ड पनि सुन काण्डमा त्यसो भए समावेश छ,
उहाँको चाहिँ उहाँको यो त उसमा त प्रश्नै दिए।
त्यसो भए किन नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब हाम्रो भेट अलि दिन पछाडि नै भयो र नेपालको राजनीति अलिकति तरङ्गित भएको जस्तो पनि देखिन्छ। के छ नेपालको राजनीतिलाई तपाईँले चाहिँ अहिले कसरी हेरिराख्नु भएको छ?
एउटा कस्तो भयो भन्नलाई भने तपाईँको यो केही भयो चाहिँ म चाहिँ अब 3 हप्ता जति भयो होला, केपी ओलीजीले बोलिराखेको कुरालाई हामीले त्यति ध्यान दिएनौँ।
उहाँले चाहिँ के भनिरहनु भयो भने अब भनौँ न चाइनाबाट फर्केर फर्केर आएर पनि त्यही कुरा भनिरहनु भयो, उतातिर जापाबाट फर्केर आउँदा पनि त्यही कुरा भनिरहनुहुन्छ। प्रसङ्गै नउठेको ठाउँमा पनि, सन्दर्भै नभएको ठाउँमा पनि, कसैले त्यो कुरा नकोट्याएको ठाउँमा पनि यो सरकार ढल्दैन मात्रै भन्न थाल्नुभयो। अनि यो सरकार ढल्दैन भन्न थाल्नुभयो र कसैले सोधे पनि छैन, कसैले त्यो विषय सोचे पनि छैन, कसैले त्यो विषय उठाए पनि छैन। उहाँ आफै चाहिँ सरकार ढल्दैन भन्ने कुरा आफै जबरजस्ती त्यो कुरा कोट्याइ कोट्याइकन आफै हाल्नुहुन्छ, आफै जबरजस्ती चाहिँ मतलब हाल्नुपर्छ। हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, किन भन्दा भनेदेखि यो अलिकति असहज हुन्छ क्या। त्यो एउटा सन्दर्भमा आएको कुरा सहज हुन्छ, प्रसङ्गमा सन्दर्भमा आएको, सन्दर्भ छैन प्रसङ्ग छैन जबरजस्ती घुसाउने, अनि त्यो घुसाएर आएपछि चाहिँ असहजता हुन्छ। किन यो चाहिँ जबरजस्ती घुसाइयो, कसैले सोच्या पनि छैन, सोधे पनि छैन, कोट्या पनि छैन, विषय उठेकै छैन, तर उहाँले चाहिँ भनिरहनु भएको छ भनेपछि अनि हामीलाई अलिकति चाहिँ ऊ लागिराखेको थियो। तर अब अहिले चाहिँ के देखियो भन्नाले भने भारतका चाहिँ मतलब त्यो टेलिभिजनमा पनि त्यहाँ एकजना रको चाहिँ मतलब माथिल्लो तहको पदाधिकारी, सायद अहिले त उहाँले छोड्नुभयो कि जस्तो लाग्यो मलाई, भर्खर उहाँले छोड्नु भएको जस्तो लाग्छ। उहाँको चाहिँ अन्तर्वार्ता त्यहाँ सायद त्यो र छोडेपछि अन्तर्वार्ता ल्यायो होला जस्तो लाग्यो। भर्खर हिजो मैले त्यो अन्तर्वार्ता हेरिरहेको थिएँ र त्यहाँ प्रष्टै रूपमा भनेको थियो, एक महिनाभित्रमा नेपालको सरकार ढल्छ भन्थ्यो।
हो हो, एकदमै चर्चा छ नि त्यो कुराको त अहिले।
हेर्नुभयो तपाईँले? मैले फेसबुकतिर नै हालिदिएको छु, होइन त्यो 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 भिडियो नै हालिदिएको छु मैले, भिडियो हालेको छु मैले फेसबुकतिर, ट्विटरतिर सब हालिदिएको छु, त्यो भिडियो नै हालेको छु।
हो,
दङ्ग लाग्यो मलाई। हामी यहाँ पत्याएको थिएनौँ, के अरे केपी ओलीजीले बोलिरहँदाखेरि चाहिँ होइन सरकार ढल्दैन ढल्दैन भनेर दिनदिनै होइन कुनै
उहाँले सङ्केत चाहिँ दिइराख्नु भएको रहेछ, यो सरकार जति बेला पनि ढल्न सक्छ है भनेर सन्देश दिइराख्नु भएको रहेछ।
उहाँलाई थाहा रहेछ ढल्छ त भन्ने धेरै छ र पो, अनि उहाँले चाहिँ ढल्दैन भन्नु भएको रहेछ भनेर अहिले बुझियो के, अहिले बुझियो। हामीले त्यो उसले नभनुन्जेलसम्म त किन भने होला जस्तो लागिरहेको थियो कि, किनभने हामीले भनेकै छैन, कसैले पनि भनेको छैन, उहाँ मात्रै भनिरहनु भएको छ। भनेपछि अब यो चाहिँ के छ भने अब यो सरकारको बारेमा हामीलाई त के लागिरहेको थियो भने यो बलियो छ, गठबन्धन बलियो छ भनेर हामीले त त्यसरी हिसाब गरे हो। तर अब के छ भनेर भने हामी कहाँ यसबाट के जनाउँछ भने यति बलियो सरकार हुँदा हुँदै पनि होइन, अब योभन्दा बलियो सरकारै बन्दैन भनौँ न एक किसिमले। यहाँ त चाहिँ के छ भने अरू जम्मै खुद्रा पार्टी, खुद्रा मसिना झिना मसिना खुद्रा जति बाहिर छ, यो चाहिँ ढाडीहरू ढेँडुहरू होइन साँडेहरू जति यहाँ छ, अरू जम्मै चाहिँ मजाले त्यो मसिना मसिना बाख्रा पाठाहरू जति बाहिर छ भनौँ न एक किसिमले। ठुल्ठुला चाहिँ हस्तीहरू यहाँ चाहिँ हस्तीहरू ढेँडुहरू ढाँडेहरू चाहिँ यहाँ छन्, साँडेहरू चाहिँ यहाँ छन्, दुइटै साँडेहरू, अरू त मसिना भए। भनेपछि त अब यो साँडेहरू नै मिलेको अरूलाई त किचकाच पारिदिइहाल्छ नि, अरू त बाछा बाछीलाई त होइन के पनि छैन। भनेपछि त अब यो सरकार त रह्यो अब, किनभने यो चाहिँ नि ठुल्ठुला नै मिलिसकेपछि अरूले त केही हल्लाउने रह पनि हल्लाउन सक्दैन भनेर सोचे हो भने हामीले त। तर चाहिँ खै अब चाहिँ म चाहिँ हामीलाई के लागिरहेछ भन्नाले भने अचम्मै लागिरहेछ। र यसले के जनाउँछ भनेदेखि यो चाहिँ म चाहिँ सरकार बनाउने, सरकार चाहिँ भत्काउने, सरकार चाहिँ म चाहिँ विस्थापित गर्ने, यो चाहिँ मात्र खेलोमेलो हाम्रो हातमा रहन्छ। यो देशमा हामी कहाँ हाम्रो आन्तरिक चाहिँ मतलब हाम्रो देशका जनतामा हाम्रो चाहिँ मतलब प्रतिनिधिहरूमा हामी कहाँ रहन्छ, त्यो शक्ति पनि, त्यो एक किसिमले सार्वभौम शक्ति पनि हामी कहाँ रहन्छ। हामी छ भनेर गर्व गर्नु चाहिँ खोक्रो आदर्श मात्रै रहेछ भनेर, किनभने यथार्थमा उनीहरूले चाहिँ म चाहिँ कसले बनाउने कसले बिगार्ने अब उनीहरूको इच्छा अनुसार हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। किन भन्नाले भने
बाबुराम भट्टराईले भनेको थिए साँचो त अर्कै ठाउँमा रहेछ, मैले त नेपालमा होला, त्यो चाहिँ अहिले जे होस् देखिरहेछ, सतहमै देखियो अहिले।
हो देखियो देखियो देखियो। किन भन्नालाई भने यो सरकार बनेदेखि नै हामीले चाहिँ के देखिरहेको थियौँ भन्नालाई भने पहिले पहिले प्रधानमन्त्री हुन साथै, पहिले पहिले प्रधानमन्त्री हुन साथै त्यो दिन बेलुकासम्ममा दुई तिनवटा काम भइसक्थ्यो साउथबाट। एउटा टेलिफोन, एकल टेलिफोन बधाईको लागि एकल टेलिफोन आइसक्थ्यो। अर्को चाहिँ अनि त्यसपछि बधाई दिनुभयो भनेर अनि सरकारी मिडियादेखि लिएर अब यो 12 भाइ मिडियासम्मले फुक्थे आयो टेलिफोनै आयो, टेलिफोन वार्ता भयो, बधाई दिनुभयो भन्दै खुसियाली मनाउँथ्यो। त्यो भइसक्थ्यो बेलुकासम्ममा, भोलिपल्टको अखबारहरू पनि आइसक्थ्यो, त्यो हुन्थ्यो।
हो,
तर यसपालि भएन भनौँ न।
भनेपछि इन्डिया यो पटक चाहिँ यो सरकारदेखि रुष्ट छ।
रुष्ट भन्दा पनि उसलाई चाहिँ म चाहिँ यो सरकार बनेकोमा ऊ चाहिँ वास्तवमा चाहिँ खुसी छैन अथवा उदासीन, उसले उदासीन व्यवहार देखाइरहेको छ, उदासीन रुष्ट।
किन यति धेरै उदासीन छ यो सरकारबाट? के छ उसले के चाहेको जस्तो के भएन?
यो यसो भयो। अब यहाँ चाहिँ के छ भन्नाले भने नेपालमा एक चाहिँ कम्युनिस्ट शक्तिहरू यो विश्वसनीय शक्ति होइनन् भन्ने चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएको छ, नत्र भने
तर पनि कम्युनिस्ट बिना त फेरि सरकार बन्दैन, कङ्ग्रेसको मात्रै त सरकार बन्ने स्थिति छैन अहिले।
नेपालमा छैन छन चाहिँ। तर यी चाहिँ म चाहिँ आफ्नो कम्युनिस्ट भनाउँदा भनौँ न, कम्युनिस्ट भनाउँदाहरू अब कम्युनिस्ट त रहन दिएन नि, कम्युनिस्ट त रहन दिएन चाहिँ के छ भन्नालाई भने यहाँ कम्युनिस्ट बढ्ने भयो भन्ने कुरा भएपछि चाहिँ म चाहिँ मुख्य चाहिँ के छ भन्नालाई भने विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने चाहिँ एक सूत्र हो उनीहरूको कार्यसूची, अमेरिकाको कार्यसूची घोषित नीति नै हो अमेरिकाको चाहिँ के छ भने विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने। अनि त्यो हिसाबले नेपालमा कम्युनिस्टहरू चाहिँ अझै बढिरहेछ भन्ने किसिमको भएपछि अनि त्यसपछि उनीहरूले चाहिँ के लागू गर्यो भन्नालाई नेपालमा कम्युनिस्ट उन्मूलन गर्नलाई के गर्ने, कसरी हुन्छ भनेपछि नेपालको राजनीतिलाई जाततिर मोडिदिने, जातपात मिसाइदिने। अनि जातपात मिसाइदिन साथ अब जात सम्प्रदाय, जातपात सम्प्रदाय, धर्म जात सम्प्रदायतिर हुल्दिएपछि त्यसैमा चाहिँ गजमजिन्छ राजनीति, त्यसैमा गिजोलिन्छ, गजमजिन्छ। जातपात धर्म सम्प्रदाय त्यतातिर चाहिँ राजनीति हुल्लिनु, त्यतैतिर चाहिँ गिजोलिन्छ। जातपात धर्ममा राजनीति गिजोलिन थालेपछि अनि त्यसपछि वर्ग सङ्घर्ष त सिद्धि नै हाल्छ। जब वर्ग सङ्घर्ष सिद्धिन्छ कम्युनिस्ट आन्दोलन पनि सिद्धिन्छ। किनभने कम्युनिस्ट पार्टीको जग भनेको वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टीको निर्माण हुन्छ। अनि त्यहाँबाट कम्युनिस्ट जगै भत्किसकेपछि त्यस हुनाले नेपालमा अब चाहिँ म के छ भने उनीहरू ढुक्क भइसके। कम्युनिस्ट भन्ने अब नामधारी मात्रै हो, यो बाहिर बाहिर ब्यानर मात्रै हो, अब यहाँ कोही पनि कम्युनिस्ट छैन, बाहिर छैन भन्दाखेरि नेमकिपा एउटा बाहेक, नेमकिपालाई चाहिँ अझै पनि विश्वले कम्युनिस्ट मान्छ नेमकिपा, किनभने उनीहरूको आचरणमै चाहिँ कम्युनिस्ट छ, उनीहरूको चरित्रमै कम्युनिस्ट छन्, उनीहरू चाहिँ व्यवहारमै कर्ममै चाहिँ कम्युनिस्ट छन्, उनीहरूका आदर्शमै कम्युनिस्टमै चलिरहेका छन्, उनीहरूका एक एक चाहिँ मतलब कार्यकर्ताहरू सब कम्युनिस्ट आचरणमा छन्।
वास्तविक कम्युनिस्ट छैनन् यिनीहरू।
यो नेमकिपा भन्ने होइन, अरू छैन, कोही पनि कम्युनिस्ट छैन।
नेमकिपा बाहेक अरू कुनै पनि कम्युनिस्ट पार्टी नेपालमा छैनन्।
अनि त्यस हुनाले उनीहरू ढुक्क छन्। कम्युनिस्ट भएको कारणले चाहिँ मतलब अविश्वसनीय भनेर मानिएको होइन भनेर।
होइन, अनि कारण चाहिँ के हो त?
तर यी कम्युनिस्ट नामधारी पार्टीहरू, यी पार्टी जुन छ नि, माओवादी भनौँ, एमाले माओवादी, यो कम्युनिस्ट नामधारी जुन छन्, अब यो माधव कुमार नेपालको समाजवादी भनौँ, यिनीहरू चाहिँ वास्तवमा अब अविश्वसनीय शक्ति किन भयो भने आफ्नै सिद्धान्त आफैले पोलेर खाने भयो भने त विश्वसनीय यिनीहरू त भएन, आफैले आफैले सिद्ध्याएको हो नि त। किन भन्नलाई भने वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टी निर्माण हुन्छ, वर्ग सङ्घर्षले निमिट्याउन पार्ने औषधि आफै उनीहरूकै हातबाट प्रयोग गरियो राजनीतिलाई।
तर जे होस्, नेपालको सरकार जुन पनि बनोस्, त्यो इन्डियालाई किन टाउको दुख्नुपर्ने, किन अन्य अर्को अमुक मुलुकलाई चाहिँ तिनीहरूको कम्फोर्टेबल भइदिनु पर्ने, यिनीहरू चाहिँ किन?
यो यस्तो छ,
इन्डियाले नरुचाउँदैमा हाम्रो यहाँ नेपालमा सरकारै नबन्ने हो त?
त्यस्तो भएको छ। यहाँ के छ भन्नाले भने शक्ति केन्द्रहरूको केही चाहिँ उनीहरूका खास खास एजेन्डा हुन्छन्, खास एजेन्डा हुन्छन्। जस्तो अमेरिकाको चाहिँ एजेन्डा के छ भन्नालाई भने तपाईँले एउटा कुरा याद गर्नुहोस् कि चाहिँ अमेरिकाका चाहिँ मतलब अरू कति विकसित देशहरूमा एम्बेसी छ, राजदूतावास छ, तर त्यहाँ जति चाहिँ मतलब आवश्यक छ चाहिँ दरबन्दी त्यति मात्रै दरबन्दी छ, आवश्यक कामकाजको लागि, आवश्यक कामकाजको लागि नभई नहुने जरुरी जरुरी मात्रै त्यस्तो चाहिँ दरबन्दी छ, त्यस्तै स्टाफ त्यति मात्रै छ र त्यहाँका चाहिने साधन र स्रोतहरू पनि त्यति मात्रै छ त्यहाँ। त्यता विकसित देशहरूमा, ठुल्ठुला विकसित देशहरूमा पनि अमेरिकाको राजदूतावासमा जाने हो भने त्यहाँ चाहिँ मतलब त्यहाँ साधन स्रोतहरू सामग्रीहरू जे जति छ, लजिस्टिक सपोर्टहरू, भौतिक सामग्रीहरू पनि आवश्यकताको मात्रै छ। स्टाफ पनि ठ्याक्क कामकाजी कति कुन त्यहाँ परि आउने कामको लागि चाहिने स्टाफ मात्रै छ त्यहाँ। तर नेपालमा हेर्नुहोस् त, नेपालमा त्योभन्दा चाहिँ मतलब के छ भन्नाले अरू विकसित देशहरूको भन्दा धेरै ठुलो, धेरै ठुलो एम्बेसी छ। यहाँ चाहिँ के के हो, के के सामग्री, भरमार सामग्री छ। अनि त्यसपछि चाहिँ मतलब त्यो यस्ता यस्ता सामग्री छन् कि जुन चाहिँ त्यहाँबाट कहाँ कहाँसम्मको चाहिँ स्पाई गर्न सकिने सामग्रीहरू यी छन्।
नेपालमा, नेपालको एम्बेसीमा, अमेरिकन एम्बेसीमा।
नेपालको राजदूतावास, यहाँको एम्बेसीमा, अमेरिकन एम्बेसीमा अन्डरग्राउन्ड धेरै छ, धेरै छ यहाँ चाहिँ। अनि स्टाफहरू पनि त्यही अनुसारको धेरै छ यहाँ चाहिँ। वास्तवमा यहाँ हेर त्यो उनीहरूको तुलनामा त यहाँ त चौगुना चौगुना ठुलो छ उनीहरूको विकसित देशहरूमा जुन इम्बेसी छ त्यसको। भनेपछि कारण के छ भन्नालाई भने नेपाल चाहिँ उनीहरूको स्ट्राटेजिक पोइन्टमा परेको छ अमेरिकाको। उनीहरूको स्ट्राटेजिक चाहिँ स्ट्राटेजी चाइना लक्षित हो, चाइनालाई लक्षित हो अमेरिकाको। उनीहरूको चाहिँ चाइना लक्षित छ एउटा चाहिँ प्रोग्राम भनौँ, एजेन्डा भनौँ, उनीहरूका चाहिँ काम भनौँ, उनीहरूका योजना भनौँ, कार्ययोजना एउटा चाहिँ चाइना लक्षित छ उनीहरूको। चाइना लक्षित कार्ययोजना ठुलो छ उनीहरूको, ठुलो छ। र त्यो योजनाको लागि चाहिने चाहिँ मतलब यहाँ नेपाल उनीहरूलाई चाहिएको छ, उनीहरूको चाहिँ स्ट्राटेजिक पोइन्टमा नेपाल पर्ने हुनाले चाहिएको छ। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, त्यो शेख हसिनालाई विस्थापन गर्नलाई चाइनाले त्यत्रो कोसिस गरेर पसिन पसिन गरेर जुन फाल्यो त्यो पनि त्यही हो। उसलाई चाइनाले होइन, अमेरिकाले, सरी अमेरिकाले जुन चाहिँ असिन पसिन गरेर धेरै मेहनत गरेर फाल्यो अमेरिकाले हसिनालाई, त्यहाँ अर्थ उसले माया पनि धेरै थिएन।
चाइनाले फालेको थियो हसिनालाई,
त्यहाँ एउटा यसो टापु जस्तो ठाउँ छ जुन चाहिँ वास्तवमा त्यति युजमा पनि छैन, त्यो टापु त्यत्तिकै ऊ छ, त्यो टापु त्यति तिमीहरूको युज छैन, हामीलाई देऊ भने त्यसले, अमेरिकाले हामीलाई देऊ, त्यो एउटा टापु चाहिँ हामीलाई देऊ भनेर भने। त्यो मलाई नि युज गरेको छैन, त्यतिखेर गएको त हो नि, हामीलाई देऊ भनेर धेरैचोटि मागेको, अनि दिन सक्दिनँ भनेर चाहिँ भने बापतमा। अनि त्यसपछि उनीहरू रिसाएर आगो भएर यति पनि त्यो गरे हो।
उनीहरू देशबाटै हटिदिए।
भनेपछि उनीहरूको चाहिँ के छ भने स्ट्राटेजिक पोइन्टको लागि उनीहरू भरमग्दुर गर्छन्, उनीहरूको लक्ष्य हुन्छ। त्यसले गर्दाखेरि जुन तपाईँको अहिलेको प्रश्नमा जाउँ कि चाहिँ किन यसो गर्छन्, किन यतिसम्म चाहिँ गर्नुपर्ने कारण के हो भन्ने कुरामा चाहिँ उनीहरूको खास एजेन्डा अगाडि बढाउने सिलसिलामा, योजना कार्ययोजनालाई अगाडि बढाउने सिलसिलामा नेपालको चाहिँ स्ट्राटेजिक पोइन्टमा पर्न गयो र अनि त्यसले गर्दाखेरि उनीहरूलाई आवश्यक भएको हुनाले एउटा। अब इन्डियाको हकमा त इन्डियाको चाहिँ अलिक फरक छ। इन्डियाको चाहिँ के छ भने छिमेकीलाई दबाएर राख्ने, न्याकेर राख्ने, उनी ऊ चाहिँ ठुल्लाई बन्ने, उसको सुरुदेखि नै यो चाहिँ के छ भन्नलाई भने नेहरू डक्टराइन भनौँ न, नेहरू डक्टरिन चाहिँ तपाईँको के हो भन्नलाई भने नेहरू डक्टरिन नै यही हो, छिमेकीलाई चाहिँ आफ्नो चाहिँ मतलब मुठीमा राख्ने, आफू ठुल्दाई बन्ने, ऊ ठुल्दाई बन्ने, ऊ ठुल्दाई बन्ने, ऊ ठुल्दाई बन्न पर्ने र छिमेकीहरूलाई चाहिँ मतलब उसको चाहिँ लाइनमा चल्नुपर्ने छिमेकीहरू।
बिग ब्रदर।
एक किसिमले पहिले पहिले हामीभन्दा अघिल्लो पुस्ताहरूको चाहिँ कस्तो हुन्थ्यो भने ठुल्ठुला अब जिम्मेदार खलक हुन्थ्यो नि, ठुल्ठुला जिम्मेदार खलकहरूका उनीहरूका अब चाहिँ मतलब अब त्यही हो, त्यस्तै चाहिँ मतलब उनीहरूका अब त्यो जिम्मेदारका अब धेरैतिर कहाँ कहाँ कारोबार यताउता हुन्छ, कारोबार हुन्छ, सँगसँगै त्यहाँका जिम्मेदारका त्यही लक्का जवान छोराहरूको अब त्यहाँनिर रखौटी हुन्थ्यो, केप्ट भन्छ नि, केप्ट हुन्थ्यो। र त्यो केप्टको चाहिँ कस्तो हो भनेदेखि उसले सबै कुराहरू फेसिलिटी सम्पूर्ण, अब ठुलो जिम्मेदारको छोरो हुने खाने धनाढ्य होइन भरिपूर्ण छ, उसलाई चाहिँ मतलब एउटा केप्टको लागि चाहिने कुराहरू जति चाहिँ भरिपूर्ण सबै हुन्छ, भौतिक सामग्री आयो। तर उसको एउटै मात्र शर्त हुन्छ, अर्को केटासँग बोलेको देख्यो भने मुरमुरिन्थ्यो। अर्को केटासँग यसो बोलेको, अझ हाँसेर बोलेको भने त अहिले गएर छिनालिदिनु जस्तो गर्थ्यो कि हो। त्यसै गरी चाहिँ के छ भने अहिले तपाईँको चाहिँ साउथ ब्लक इन्डियाको चाहिँ हकमा चाहिँ ठ्याक्कै त्यही हो, केप्ट ठान्छ उसले, इन्डियाले आफ्नो मुठीको माखो भन्छन्, केप्ट भन्छन्, रखौटी भन्छन्। हामीलाई चाहिँ
अरूसँग नजिक हुन नदिने, आफू आफ्नै मुठीमा भइराखोस् भन्ने।
आफ्नै उयो केप्टलाई चाहिँ हामीभन्दा अघिल्लो पुस्ताले केप्ट राख्ने र केप्टसँग गर्ने व्यवहार चाहिँ नि इन्डियाको साउथ ब्लकले नेपालसँग गरिराखेको छ। र त्यसले गर्दाखेरिमा तपाईँले जुन कुरा भन्नुभयो किन यति बढी चासो भने जस्तै, किनभने तिनीहरूले चाहिँ केप्टप्रति किन यति चासो राखेको त, केप्ट आफ्नो रखौटीप्रति उसले चाहिँ मतलब अरू केटासँग, अरू जवान केटासँग बोल्यो, अझ हाँसेर बोल्यो भने त मुरमुरिहाल्थ्यो है भनौँ न। त्यस्तै गरेर अब नेपाल चाहिँ मतलब के छ भने अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठित भएको, स्थापित भएको उसलाई गाह्रो पर्छ, गाह्रो पर्छ। त्यसरी चाहिँ मतलब इन्डियाले जहिले पनि नेपाललाई दबाएर राख्नुपर्ने कारण चाहिँ उसको नेहरू डक्टराइन हो, उनीहरूको मनोविज्ञान हो। उनीहरूले चाहिँ नेपाललाई छिमेकीहरूलाई
भनेपछि अहिले दबेर बसेको छैन नेपाल, त्यही भएर हो।
दबेर बसेको छ।
अनि किन पनि चित्त बुझेको छैन त नेपाल इन्डियालाई, किन यो सरकार परिवर्तनको कुरा गरिरहेछ?
अलिक केपी ओलीप्रति उनीहरूको विश्वास छैन, केपी ओलीप्रति विश्वास छैन। कहिले अब चुच्चे नक्सा निकालिदिन्छ, कहिले चुच्चे नक्सा निकालिदिन्छ।
भनेपछि डर कतै फेरि कालापानीहरूलाई, कालापानी जुन लिम्पियाधुरा छ नि, यो चाहिँ आफ्नै बनाइहाल्ने हो कि आफ्नो पालामा भन्ने डर छ।
अब यसको ठेगान छैन, ठेगान छैन, ठेगान छैन।
हाम्रो त आफ्नो त आफ्नै हो नेपालको।
उहाँ किताबमा चुच्चे नक्सा हाल्न
भनेपछि केपी ओली त साहसी भनेर निस्कियो त अहिले त, साहसी जस्तो पो देखियो त केपी ओली त।
हजुर। अब यसो छ, केपी ओलीको कस्तो देखिन्छ भनेर भनेदेखि अलिकति उनी चाहिँ रेभेन्जको हिसाबले चल्छन्, रेभेन्जको हिसाबले, प्रतिशोधको हिसाबले चल्छन्। र त्यो प्रतिशोधको हिसाबले चाहिँ के छ भने रियाक्टिभ छन्। केपी ओली असाध्यै रियाक्टिभ, बरु चाहिँ मतलब प्रचण्ड त्यति रियाक्टिभ छैनन्, प्रचण्ड त्यति रियाक्टिभ छैनन्।
शेरबहादुर देउवा पनि त्यति रियाक्टिभ छैनन्, तर केपी ओली असाध्यै रियाक्टिभ छन्, इगो राख्ने रियाक्टिभ छन्।
निकै इगो
र त्यसले गर्दाखेरि के छ भने देख्नु भएन अब यहाँ चाहिँ कति एउटा व्यक्तिलाई खेदो गरे गरे यहाँ यहाँ धुलो पिठो नै बनाउँछु, धुलो पिठो नै बनाउँछु भनेर लागिरहेका छन्, होइन भन, खरानी नै बनाएर छोड्छु भनेर एउटा व्यक्तिको पछि लागिरहेका छन् भनौँ न। कहिले बालेनको पछि लाग्छन्, कहिले चाहिँ रवि लामिछानेलाई त सिद्ध्याउने नै भनेको छ, सिद्ध्याउँछन् भने रवि लामिछाने सिद्ध्याउने नै हो। अब भनेपछि यस्तो रेभेन्जले चर्को भयानक रे एउटा चाहिँ मजाले के छ भने नरपिचासले लिने जस्तो रेभेन्ज लिन्छन् नि। अनि त्यसले गर्दाखेरि के भयो त भन्नालाई भने इन्डियाले अब जति म अहिलेकै कुरा गरौँ न, अहिले भर्खरकै कुरा गरौँ, अब यिनलाई अब इन्डियाले बाल मतलब गरेन, मतलबै गरेन, उदासीन भयो। यिनको प्रति चाहिँ पटक्कै चाहिँ मतलब वास्तै गरेन, उदासीन भयो, एक किसिमले मुख फर्काएर बस्यो, पिठ फर्काएर बस्यो भनौँ न इन्डिया। अनि यिनले यसरी मनाउन निकै कोसिस गरे, निकै मान्छे पठायो, अनेक गरे। त्यो आर्जु देवालाई जुन चाहिँ पठाएको थियो नि उसमा दिल्ली भ्रमणमा, वातावरण बनाउनलाई अरू पठाएर नपुगेर परराष्ट्र मन्त्री पठाएको वातावरण बनाउनलाई नै बरु उसलाई चाहिँ भव्य स्वागत गर्यो, तर त्यो चाहिँ हुँदै भएन, त्यो पटक्कै भयो।
वातावरण बनाउनुको लागि पठाएको थिए, उनले पनि सकिनन्, उनी पनि फेल भइन्। तर जुन काम लिएर गएकी थिइन् त्यो त पुरा भएन, उनी त्यसमा फेल भइन्,
त्यसमा फेल, एक अलिकति पनि सरेन, एक इन्च पनि सरेन, सर्दै सरेन, डेगै सरेन। त्यति मात्र होइन, त्यसपछि चाहिँ मात्रै नै अब संयुक्त राष्ट्रसङ्घको उसमा भनौँ न, त्यहाँ अमेरिकामा संयुक्त राष्ट्रसङ्घको उसमा जाँदाखेरि त के मोदी पनि जाने भनेपछि साइड लाइन टकको लागि यति मरिहत्या गरे, यति मरिहत्या गरे, अन्तिम बेलासम्म पनि साइड लाइन टकको लागि समय निकालिरहेको थिएन। तर पछि चाहिँ मतलब त्यो यस्ता मान्छे लगाए अब चाहिँ अचुक बाण जस्तो मोदीले नाइ भन्न नसकिने त्यस्ता प्रयोग गरेर, ज्याक प्रयोग गरेर उनले चाहिँ बल्ल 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 साइड लाइन टक त मिलाए, तर त्यो पनि निष्फल काम लागेन, त्यो पनि काम लागेन, भएन।
काम लागेन, त्यो पनि सफलता त्यसले पनि लिएन।
त्यहाँ पनि नभएपछि अनि त्यसपछि यिनी चाहिँ वास्तवमा अब भएन भनेर अनि यतातिर चाहिँ फर्केका हुन्, यता उतापट्टि, र यो चाहिँ बिआरआईलाई अगाडि बढाउँछु भनेर कसिएका हुन्। तर अब नेपाली काङ्ग्रेसले चाहिँ ठुलै ब्रेक लगाइदिइराखेको छ नेपाली काङ्ग्रेसले बिआरआईको मामलामा।
हो,
अनि यिनी चाहिँ अब म यसै भएन उसै भएन, अब बिआरआई अगाडि बढाएँ भनेर कसिए। तर हजुर औ त होला, अब झोकै चल्यो नि, झोक चल्ने पनि कुरा त हो।
देखाइदिनलाई भारतलाई
यत्रो अनुनय विनय गर्दाखेरि, यत्र मान्छे लगाउँदाखेरि पनि, नहुने अति भयो नि त्यो त, अति भन्दा नि अति भयो भनेर झोकै चल्ने भयो। यसै पनि रियाक्टिभ खालका मान्छे छन् होइन, यसै पनि अनि तुरन्त रियाक्टिभ हुने खालका मान्छे छँदै थिए। त्यहाँमाथि उनको इगो चाहिँ नि हट भयो, इगो जाग्यो उनको, यति गर्दा नि हुँदैन, यति गर्दा नि हुँदैन, यत्रो भर ज्यानै छाडेर हत्या गर्दा नि हुँदैन भनेपछि अनि उनले चाहिँ बिआरआई अगाडि बढाउँछु, अब ल अब बढाउँछु भनेर कसिएका थिए, कसिएका हुन्, कसिएका चाहिँ हुन् है, तर चाहिँ काङ्ग्रेसले ब्रेक लगाइदियो।
जे होस् फ्रेमवर्कमा सम्झौता गरेर कि हस्ताक्षर गरेर चाहिँ आए, त्यहाँसम्म चाहिँ पुगे।
त्यो भनेको खासै उपलब्धिमूलक होइन थियो। किनभनेदेखि अहिले त के हुनुपर्थ्यो भने यत्रो वर्ष भइसक्यो बिआरआईको चाहिँ एउटा समझदारीमा हामी सहमति जनाएको भनौँ न, बिआरआईको चाहिँ म चाहिँ समझदारी हामीले चाहिँ मा चाहिँ सहमति जनाइसकेको आज कति वर्ष भइसक्यो, यत्रो वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो अहिलेसम्म हामीले चाहिँ मतलब के छ भने त्यसमा कुनै पनि एउटा चाहिँ परियोजना अब छनौट गरेर त्यसमा अगाडि बढ्ने भन्ने कुरामा चाइनाले कति दबाब दिँदाखेरि पनि हामीले अगाडि बढेनौँ नि त, बढेनौँ।
6-7 वर्ष भइसक्यो।
भनेपछि गर्नुपर्ने काम हामी नगरेर यो फ्रेमवर्क भने खासै के पनि होइन, यो खालि के त भने केपी
फ्रेमवर्क भनेको उनको त्यो उपलब्धि चाहिँ होइन बिआरआईमा,
खासै उपलब्धि होइन। उपलब्धि त के हुनुपर्थ्यो भने यत्रो 7 वर्षमा त 2-4 वटा परियोजना सम्पन्न भइसक्नु पर्थ्यो होइन, 2-4 वटा परियोजना नै सम्पन्न भइसक्नु पर्थ्यो। उसले चाहिँ कतिसम्म भएको छ भने चाइनासँगको चाहिँ व्यवहारमा चाइनाले धेरै वर्ष अगाडिदेखि धेरैवटा परियोजना जुन चाहिँ नेपालको लागि अति आवश्यक पनि हो, जरुरी पनि हो, चाइनाले गरिदिन्छु पनि भने हो, वचन मात्र दिए हो भने लिखित रूपमै प्रतिबद्धता कमिटमेन्ट गरे हो र हाम्रो पनि दुई पक्षको सहमतिसम्म हुँदा हुँदै पनि हामीले चाहिँ त्यो कार्यान्वयन अगाडि बढ्न हामीले नै दिएर, हामीले नै अर्को थाप्यौँ, हामीले नै अल्मल्यायौँ।
तर पनि त्यो अगाडि बढेन।
यस्तो अल्मल्याउने कि कतिसम्म अल्मल्याउने भने यो कलङ्कीबाट यहाँ चाहिँ मतलब यो उसमा के अरे नारायण गोपाल चोकसम्म, नारायण गोपाल चोक महाराजगञ्जको होइन, त्यहाँसम्मको चाहिँ त्यो बाटो चाहिँ मतलब त्यो रिङ रोडको त्यो बाटो बनाउने, त्यो बाटो त अब खतमै भइसकेको छ नि त, बाटो त खतम छ।
एकदमै।
अनि त्यसलाई चाहिँ बनाउने र जुन कलङ्कीबाट कोटेश्वरसम्मको चाहिँ चाइनाले बनाइदियो नि, हो त्यस्तै गरी बनाउने, त्यहाँ त भव्य बनाएको छ नि त होइन, हो त्यसै गरी बनाउने भनेर आज भएर 12-13 वर्ष अगाडि चाइनाले बनाउने भनेर अगाडि सऱ्यो, बनाउनु भनेर आयो चाइना, बजेट छुट्यायो चाइनाले र अगाडि आइसकेको। उसको एउटै मात्र कुरा के थियो भने साइट साइट क्लियरेन्स चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भन्ने कुरा, साइट, त्यहाँ साइट चाहिँ क्लियरेन्स गरिदिनु पऱ्यो भन्ने कुरामा चाहिँ आज 12-13 वर्षदेखि उनीहरू बनाउनु भनेर आएको साइट एउटा क्लियरेन्स गरिदिनुहोस् भने नगरेर अल्मल्याइराखेको छ 12-13। त्यो बालेले अस्ति नै चाहिँ जुन साइनबोर्डहरू राखेन त्यो त्यही त हो नि, त्यही त हो नि।
हो, यो अड्काउने चाहिँ यही सरकारले नै हो, तर बदनाम चाहिँ चिनलाई बनाइरहेछन् फेरि,
यो सरकारका चाहिँ पदाधिकारीहरू बनाए पनि यथार्थ बुझ्नेले त बुझेकै छन् नि, किनभने हामीले अड्काएको हो, हामीले अल्मल्याएको हो, हामीले चाहिँ काम अगाडि बढ्न नदिएको, ब्रेक लगाएको हामीले नै हो।
तर दोष दिने फेरि चिनलाई दिइरहेछन्।
दिएको दिएर त्यो टिक्दैन, दिएर टिक्दैन, किनभने अब त्यो नबुझुन्जेल त टिक्छ, यथार्थ सत्य यथार्थ चाहिँ बाहिर आउन सक्दा त्यो कति भ्रम त कति रहन्छ र, त्यो त भ्रम मात्रै हो। किनभने चाइनाले त्यति मात्र होइन, सी जिनपिङ आउँदाखेरि पनि कतिवटा गिफ्ट योजना दिएका हुन्, सी जिनपिङ यहाँ राष्ट्रपति यहाँ आउँदाखेरि पनि दिएकै हुन्। भनेपछि त्यो दिएका योजनाहरू सी जिनपिङ आउँदाखेरिमा गिफ्ट नै कै रूपमा दिएका योजनाहरू सबै हामीले त्यसलाई अगाडि बढ्न दिइरहेको छैनौँ, हामीले नै दिइरहेको छैनौँ, हामीले नै अल्मल्याइरहेको छौँ। चाइनाले चाहिँ गरिदिने यस्तो छ, कतिसम्म छ भन्नलाई भने नेपाललाई सहायता गर्ने राष्ट्रहरूमा 1 नम्बर जापान र 2 नम्बर चाइना हो। र जापानको सहयोग त अति पवित्र, अति पवित्र छ, कञ्चन त्यति पवित्र छ जापानको सहयोग। र त्यसै गरी चाइनाको सहयोग पनि मा पनि त्यस्तो किसिमको स्वार्थ मिसिएको छैन। चाइनाको सहयोगमा पनि हामी नेपाललाई सहयोग राख्ने गर्ने राष्ट्रहरूमा 1 नम्बर जापान, 2 नम्बर चाइना नै हो। तर चाहिँ हामी चाहिँ वास्तवमा के छ भने चाइनाले गरिदिन्छु भनेको कुराहरूमा पनि अल्मलिनुको कारण चाहिँ के छ भने चाइनासँग नजिक भएको अब उनीहरू देख्न सक्दैनन्। इन्डो अमेरिकन नेक्सस जुन छ नि, इन्डो अमेरिकन नेक्ससले चाइनासँग नजिक भएको देख्नै सक्दैन। र यहाँ धेरै ठुल्ठुला पदाधिकारीहरू, निर्णायक तहमा रहेका ठुला पदाधिकारीहरू सबै उनीहरूले किनेका छन्, उनीहरूले किनेका छन्।
इन्डो अमेरिकाले।
इन्डो अमेरिकन नेक्सस जुन छ उनीहरूको चाहिँ उनीहरूले किनेका छन्। उनीहरूले चाहिँ छोराछोरीहरूलाई चाहिँ म चाहिँ स्कलरसिपमा चाहिँ MBBS MD पढाइदिनेदेखि लिएर भनौँ न धेरै कुराहरू धेरै उनीहरूको लागि धेरै गरिदिराखेका हुन्छ। अनि गरिदिराखेका हुनाले कृतज्ञता स्वरूप कृतज्ञ बनेका हुन्छ साह्रै नै, किनभने उनीहरूको लागि हुँदो नहुँदो धेरै गरिदिराखेका हुन्छ।
त्यसैले गर्दाखेरि यहाँ जतिसुकै राम्रो गरे पनि चिनको नेगेटिभिटी नै फैलाउने काम चाहिँ यिनीहरूले नै गर्छन्।
नेगेटिभ र त्यो पनि हो। र अनि चाइनाले गरिदिन खोजेको चाहिँ योजना, गर्न लागेको योजनासँग हामी चाहिँ ब्रेक लगाउने, भाँजो हाल्ने, अन्कनाउने, अल्मल्याउने काम चाहिँ त्यो कारणले गर्दा हुन्छ कि यहाँका निर्णायक पदाधिकारीहरू सबै उनीहरूले किनेका छन्।
भनेपछि यिनीहरूको नेपालीको अनुहारमा विदेशी हुन् यिनीहरू,
हो, नेपालीको अनुहारमा विदेशी हुन्।
जसले यो यस्तो काम गर्छन्, विरोधी काम, जस्तो बिआरआईको पनि धेरै विरोध गरेको देखियो नि त होइन।
जबकि बिआरआईको विरोध,
एमसिसीको जुन विरोध गर्नु परेको थियो त्यसमा त थुप्रै पोइन्टहरू थियो, त्यसमा जसमा नेपालको हितमा थिएन, त्यति बेलामा चाहिँ यिनीहरू चुप थिए। तर बिआरआईको त्यस्तो देखिया छैन नि त होइन, तर पनि बिआरआईको विरोधमा देखिए,
बिआरआईमा त के छ त खोइ, बिआरआईमा त विरोध गर्नुपर्ने कुरा केही छैन। केही नपाएर अनि त्यसपछि ऋणको कुरा निकाल्यो। अब त्यहाँ त बिआरआईमा चाहिँ सबै ऋणमा भनेकै छैन, त्यहाँ त चाहिँ मतलब दुई राष्ट्रको चाहिँ संयुक्त चाहिँ यो कार्ययोजना धेरै छ त्यहाँ संयुक्त रूपमा जाने, त्यसमा ऋणमा मात्रै छैन, कति त अनुदान पनि छ फेरि, र फेरि संयुक्त कार्ययोजना धेरै छ। र त्यसो चाहिँ ऋणै भने त चाहिँ जरुरी ठाउँमा मात्रै छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँ लगेर अड्काउने, त्यो भनेर अड्काउने, चाइनाले ऋणमा डुबाइदिन्छ भनेर अड्काउने, जबकि चाइनाको नेपालमा चाहिँ ऋण कति नै छ र। हामीले चाहिँ पश्चिमाहरूबाट लिएको चाहिँ 26 खरबभन्दा बढी भइसक्यो ऋण, 26 खरबभन्दा बढी हामी चाहिँ उताबाट लिइराखेका छौँ।
त्यसको कुरा कहिले हुँदैन।
त्यही त, त्यो कुरा हुँदैन। र चाइनाले कति नै छ र, चाइनासँग हामीले ऋण लिएको त छँदै छैन, नगण्य छ, नगण्य,
भनेपछि तपाईँले भने जस्तै अब बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर भए पनि त्यो अगाडि बढ्दैन भन्नुभयो नि,
बढ्दैन, बढ्दैन। र त्यो चाहिँ बिआरआईको चाहिँ फ्रेमवर्क भनेर एउटा भनेर चाहिँ फ्रेमवर्क भन्ने कुरै होइन नि। वास्तवमा चाहिँ के छ भने योजनाहरू पहिले नै चाहिँ भइरहेका सेलेक्ट भइसकेकै छ, त्यसैलाई चाहिँ एक एक परियोजना पहिले नै सेलेक्ट भएका चाहिँ योजनालाई सबै योजनामा चाहिँ त्यसलाई अगाडि बढाए कार्यान्वयन तहमा लगिहाले हुने ठाउँमा आज 7 वर्षदेखि यो अलमल अलमल कुरा। अब यो फ्रेमवर्क सेमवर्क भनेर त के हो भन्नलाई भने अब केपी ओलीको फेस सेभिङको लागि, इज्जत जोगाइदिनको लागि मात्रै हो।
मात्रै हो।
किन भन्नलाई भने पहिले सुरुमा जुन चाहिँ हाम्रो चाहिँ जुन संयुक्त
कतिले त फेरि यही बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेकै कारणले भारत सन्तुष्ट छैन, त्यसैले गर्दा नै यो गठबन्धन छिट्टै नै तोडिने सङ्घारमा छ भन्नु बिआरआईले गर्दा हो।
त्यो त थाहा भयो, त्यो त थाहा भयो कि बिआरआई मात्र होइन, केपी ओलीप्रतिको सुरुदेखि नै नकारात्मक धारणा यसले थपियो भनौँ न, यसले थपियो र उनीहरू अहिले त खुलेरै भन्न थाले, खुलेरै भन्न थाले।
यसले थप बल दियो त्यसमा। भनेपछि यो सरकारको आयु धेरै छैन, एक महिना को अब कसको सरकार बन्ने सम्भावना छ?
एक महिना त्यही देखियो, किनभने
फेरि कङ्ग्रेस र माओवादीको?
अब त्यही नै हुने भयो, अरू फेरि काङ्ग्रेस चाहिँ माओवादीकै हुने भयो, एमाले, किनभने उनीहरूलाई चाहिँ नि उनीहरूलाई झोक चलेको, उनीहरूको आँखाको कसिङ्गर जस्तो उनीहरूको चाहिँ ब्ल्याक लिस्टमा त केपी ओली रहेछन् देखियो नि त।
घुमाएर फेरि कङ्ग्रेस र माओवादी,
त्यस हुनाले केपी
केपी ओली एमालेबिनाको सरकार।
ओली बिनाको सरकार
अब केपी ओली भनेपछि त एमाले
के गरी चाहिँ यदि झलनाथ खनाल त झन् उनीहरूले देख्नै सक्दैन। माधव कुमार नेपाल भएको भए उनीहरूको टाउको दुखाइ थियो, समस्या थिएन।
चाहिँ उनीहरूलाई प्रब्लम समस्या थिएन।
माधव कुमार नेपाल भयो
केपी ओली र झलनाथलाई इन्डियाले रुचाएन।
झलनाथलाई त उनीहरूले कहिले पनि रुचाउँदैनन्, कहिल्यै पनि।
किन?
झलनाथ खनाललाई उनीहरूले कहिले पनि रुचाएनन्, किनभने उनीहरूको चाहिँ गुड लिस्टमा कहिले पनि परेनन्। केपी ओली त उनीहरूको गुड लिस्टमा पहिले थिए महाकाली सन्धि ताका त उनी त गुड लिस्टमा थिए।
पहिला थिए महाकाली सन्धि गर्दाखेरि,
तर अब भनौँ न यो नाकाबन्दी ताकादेखि अनि त्यहाँबाट उनी चाहिँ ब्ल्याक लिस्टमा परेका हुन्, नत्र भने त उनी त गुड लिस्टमा हो नि केपी ओली त। तर झलनाथ खनाल त कहिले पनि गुड लिस्टमा परेनन्, कहिले पनि परेन।
पहिलेबाट महासन्धिको बेला पनि, महासन्धिको बेला पनि,
हजुर, महासन्धि
जुन महाकालीको महासन्धि भयो नि
परेन। उनी चाहिँ वास्तवमा चाहिँ इन्डियाको गुड लिस्टमा
त्यति बेला पनि तिनी अगेन्स्टमै थिए
यिनी कहिले पनि परेका छैनन्। यिनी चाहिँ मतलब के छ भने झलनाथ खनाल साउथ ब्लक इन्डियाको गुड लिस्टमा कहिले पनि परेन। त्यसले गर्दाखेरिमा झलनाथ खनालको सरकार बनेको त उसले एकछिन पनि देख्न सक्दैन। केपी ओली पनि ब्ल्याक लिस्टमा परेको चाहिँ यो 72को यो जुन नाकाबन्दीमा जुन यिनीले स्ट्यान्ड लिए र त्यहाँमाथि अब चुच्चे नक्साको कुरा पनि आयो, चुच्चे नक्साको जस पनि यिनीहरूले लिइरहेछन्, अनि यो पनि उनीहरूलाई मन नपरेको काम भयो।
यिनीहरूले
अब यस्तै यस्तै चाहिँ कुरा गर्दाखेरिमा यिनी पछि आएर ब्ल्याक लिस्टमा परेका हुन् केपी ओली त, नत्र भने यिनी त वास्तवमा एकदम इन्डियाको लागि हदै इन्डियालाई रिझाउनको लागि चाकरी नै गर्थे, लम्पसारै पर्थे। महाकाली सन्धि ताका त देखिहाल्यो नि, महाकाली सन्धि ताका त, तर यिनी नै अहिले पछि आएर ब्ल्याक लिस्टमा परेका हुन्।
पहिला। अब फेरि नेपालमा चाहिँ किन यस्तो छ, विश्लेषकहरूले यस्तो कुराहरू किन उठाइदिँदैनन् होइन? अब ठुला ठुला अलि बुद्धिजीवी भनेकाले पनि कुरा उठाइदिँदैनन्, यो छ है भनेर किन भनिदिँदैन?
यो दुईवटा कुरा तपाईँले अब दुईवटा प्रश्न राख्नुभयो, एउटा चाहिँ मतलब विश्वले, एउटा चाहिँ यहाँका बुद्धिजीवीले भन्नुभयो होइन। अब विश्वको त अब देखिहाल्नुभयो, अब अमेरिकाले चाहिँ मतलब इन्ट्रेस्ट पनि उनीहरूको चाहिँ समूह छ फेरि, जस्तो भनौँ न अब नाटो समूह भनौँ न होइन, नाटो समूह
उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ, उनीहरूलाई मन नपर्नु स्वाभाविक पनि हो। विभिन्न नाममा उनीहरू आएकै छन्।
उनीहरूको नाटो त अब त्यही हो नि, नाटो त उनीहरूको गठबन्धनै हो नि, नाटो त गठबन्धन हो नि त, सैनिक गठबन्धन होइन, रणनैतिक गठबन्धनै हो नि उनीहरूको त।
हो,
अब उनीहरूको त के छ भने नाटो गठबन्धनमा भएकाहरू एउटा समूहीकृत छन् उनीहरू होइन, उनीहरूको टिमै हो, त्यो टिमै हो उनीहरूको त। अमेरिकाले हाच्छिउँ गर्दाखेरिमा यहाँ नाक आफ्नो नाक पुस्न थाल्छन् त्यो समूहका, त्यो जति सदस्य छन् नाटो समूहका, उनीहरूको त त्यो भइहाल्यो। अमेरिकाको चाहिँ इन्ट्रेस्टभन्दा बाहिर उनीहरू जाँदैन, लाइनभन्दा बाहिर जाँदैनन्। विश्वको चाहिँ त्यस्तो छ अवस्था। त्यसले गर्दाखेरिमा एउटा चाहिँ अमेरिकाले चाहिँ मतलब के छ भन्नालाई पनि पत्याउने भनेकै अब तपाईँ चाहिँ जस्तो जुन इन्डियाले पनि पत्याउने वास्तवमा नेपाली काङ्ग्रेसलाई, र अमेरिकाले पत्याउने पनि नेपाली काङ्ग्रेसलाई नै हो, नेपाली काङ्ग्रेसलाई नै बरु पत्याउँछ।
अमेरिकाले पनि पत्याउने थियो।
इन्डियाले त उनीहरूको चाहिँ मतलब के छ भने नेपाली काङ्ग्रेससँग नसोधिकन यहाँको पोलिसी नै अगाडि बढाउँदैन, नेपाली काङ्ग्रेससँग सल्लाह नगरिकन एउटा पोलिसी पनि अगाडि बढाउँदैन इन्डियाले। त्यति छ नेपाली काङ्ग्रेस र उसको घनिष्ठ नङमासुको सम्बन्ध छ। तर जुन विश्वको कुरा गर्नुभयो भने यो हो, उनीहरूको आफ्नो चाहिँ सामूहिक इन्ट्रेस्टहरू छ, त्यस्तो त्यो भइहाल्यो होइन, त्यस अनुसार उनीहरू जान्छन्। अब यहाँको बुद्धिजीवीको हकमा यहाँ बुद्धिजीवी तीन किसिमका छन्, नेपालका बुद्धिजीवीहरू तीन किसिमका छन्। एउटा चाहिँ बुद्धिजीवी चाहिँ के छ भन्नालाई पनि विदेशीहरूको हन्डी खाएर विदेशीहरूबाट चाहिँ पालित पोषित अब युरो डलर र चाहिँ भारू एक नम्बर भारू अनि युरो डलर, भारू र अनि त्यसपछि युरो डलर, अब यिनीहरूबाट पालित पोषित बुद्धिजीवीहरू छन्। दोस्रो चाहिँ नि पार्टीका बुद्धिजीवीहरू छन्, पार्टीका बुद्धिजीवीहरू। र यो चाहिँ कस्तो छ भने पार्टीका बुद्धिजीवीहरूले पार्टीको लाइनभन्दा बाहिर गएर बोल्दैनन् यहाँ नेपालमा, नेपालका बुद्धिजीवीको कुरा गरे। अर्को चाहिँ म चाहिँ उताबाट पालित पोषित, भारूबाट पालित पोषित, भारू र त्यसपछि युरो डलरबाट पालित पोषित भनौँ न होइन। अब यो पालित पोषित बुद्धिजीवीहरू चाहिँ एक किसिमले भने यो राष्ट्रको लागि घातक छन्, घातक छन्। उनीहरूको त के छ भन्नालाई पनि राष्ट्रको माया नै गर्दैन उनीहरूले, किनभने उतैबाट पालित पोषित छ, टन्न युरो डलर टन्न।
अहिले देख्नु भएको छ सामाजिक सञ्जालमा अब जस्तो जे भए पनि अब केपी ओलीको नराम्रो पार्ट पनि होलान्, तर पनि उनले एउटा स्ट्यान्ड त लिएको देखिया छ नि, 72 सालमा होस् या चुच्चे नक्साको पाला होस् या अहिले बिआरआईको फ्रेमवर्कमै भए पनि हस्ताक्षर गरेर आएछन्, चाहे काम अब अगाडि बढ्छ कि बढ्दैन त्यो छुट्टै पार्ट हो।
72 सालमा लिए चुच्चे नक्सामा हो। अहिले पनि अलिअलि, अहिले पनि बिहार
उनको विरुद्धमा देख्नु भएको छ त्यो मिडियामा कति धेरै मिडियाबाजी भइरहेछ।
उनले आफैले गर्दाखेरि हो के बोलिरहेको थियो वास्तवमा। प्रधानमन्त्री भएर अब त्यहाँ चाहिँ दमक जाँदाखेरि पनि त्यो फलान अब त्यो ठगका ठग लगाएको छ, डाँका अब चाहिँ म के छ भने आफैले आफैलाई चाहिँ म के छ भने म हत्यारा नै हुँ, म हत्या डाँका गरेरै चाहिँ जेल बसेर आएको के हो भनेर त्यस्तो पनि बोलिरहेछन्। अब एउटा कुरा भने प्रधानमन्त्री भएर अरू कसैलाई त्यो चाहिँ ठग, त्यो ठग भनेर मुरमुरिएर त्यति तल ओर्लेर त्यसरी बोल्ने पनि हुँदैन वास्तवमा। उनले आफ्नै बोलीले, जस्तो अब हर्क साम्पाङलाई चाहिँ सबैले त्यति सिरैमा पुर्याएको मान्छेलाई आफ्नै बोलीले गर्दाखेरि उनी तल गिरिरहेछन्।
बोलीमा अलिक कन्ट्रोल गर्नुपर्ने भयो केपी ओलीले, त्यही हो।
अलिअलि होइन, हर्क साम्पाङले त गर्दैनन् जस्तो लाग्यो, अति नै भयो। केपी ओलीको पनि के भयो भने ठ्याक्कै हर्क साम्पाङै भयो। यिनी पनि के के
केपी ओली हर्क साम्पाङ भयो कि हर्क साम्पाङ चाहिँ केपी ओली भयो?
हर्क साम्पाङ त खोइ के भने उनीहरू त तुच्छ बोली वचन गाली गलौज चाहिँ घिनलाग्दा शब्दहरू कति कति त्यो त बिहानैदेखि बेलुकासम्म त्यही नै गर्दाखेरि उनको त अब सुन्न पनि छाडिसक्यो मान्छेहरूले, सधैँ यस्तै हो, बोली नै यस्तै यिनको तलै ओर्लेर रछानै भइसक्यो भनेर। अब केपी ओली पनि त्यही लाइनमा देखियो कि केपी ओली प्रधान
तर उनी नबोल्दा पनि आलोचना हुन्छ। केपी ओली नबोल्दा पनि मिडियामा तपाईँले हेर्नु होला, यो सरकार बनेदेखि नै केपी ओलीको विरुद्धमा नै समाचारहरू आएको देखिन्छ।
केपी ओलीजी अब कस्तो भन्नलाई भने उहाँको चाहिँ ढोङ पाखण्ड आडम्बर पनि बढी भयो कि। जस्तो एउटा कुरा भनौँ न, तपाईँको उहाँले के भन्नुभयो भने हिजो मात्रै ज्यापुको चाहिँ 21औँ ज्यापु चाहिँ राष्ट्रिय दिवस बसन्तपुरमा भइरहेको थियो भनौँ न। उहाँले विकृतिको विरुद्ध यो सरकार बनेको, विकृतिको विरुद्ध सरकार बनेको भनेर उहाँले भन्नुभयो, विकृतिको विरुद्ध सरकार बनेको भनेर उहाँले भन्नुभयो। र विकृतिको विरुद्ध चाहिँ सरकार बनेको भने तुरुन्तै मैले चाहिँ विकृतिहरूको एउटा प्याकेजै पठाइदिएँ उहाँलाई, पठाइदिएँ। अब उहाँहरू मतलब गर्नुहुन्न, खालि बोल्ने मात्रै गर्नुहुन्छ। अनि अर्को एउटा चाहिँ के भनिरहनु भएको छ, त्यहाँ अराइरहनु भएको छ भने यो सामाजिक सञ्जाललाई चाहिँ कन्ट्रोल गर्ने, ठेगान लगाउने, यिनीहरूलाई तह लगाउने, यिनीहरूलाई कडा कारवाही गर्ने किसिमले कानुन बनाऊ भनेर अस्ति आदेश गर्नुभयो भनौँ न। युट्युबवालाहरूलाई कडा कडा गर भनेर त्यो उसलाई चाहिँ मतलब त्यो बालकृष्ण बस्नेत छ नि होइन, बालकृष्ण बस्नेत लागिसक्यो भनौँ न। युट्युबहरूलाई चाहिँ कन्ट्रोल गर्छु भनेर, युट्युबहरूलाई ठेगान लगाउँछु भनेर सबलाई ठेगान लगाउने। यसरी चाहिँ वास्तवमा के छ भने यसरी न्याकेर अरूलाई चाहिँ म चाहिँ
दबाएर
दबाएर तर्साएर आतङ्कित गरेर शासन चलाउने हो त भने नि, त्यसरी हो त होइन। यो सामाजिक सञ्जाललाई ठेगान लगाउने, यिनीहरूलाई पानी पिउन नदिने गरेर त्यस्तो कानुन बनाऊ भनेर अराउनु भयो। अस्ति बनिसक्यो, कानुन बनि नै सकेको छ, अब पास हुन्छ त्यो कानुन, त्यस्तो बनिसकेको छ, ड्राफ्ट भइसकेको छ, मस्यौदा भइसकेको छ, मलाई सुनाइसकेँ, कडा कानुन बनाएको छ है भनेर मलाई सुनाइसकेँ बनाए। अब तपाईँहरू पनि युट्युब होस् गर्नु होला, युट्युबलाई पनि ठेगान लगाउने रे। ऊ त्यो टङ्क दाललाई ठेगान लगाउनलाई, त्यसलाई कसरी ठेगान लगाउने भनेर त्यो एक दिनको चाहिँ छलफलै विषय भयो। त्यो टङ्क दाहाल भन्ने, टेक टङ्क भन्ने एउटा चाहिँ छ नि त युट्युब, अमेरिकामा बस्छन् होइन,
अमेरिकामा बसेका छन् उनी, अमेरिकाबाट उनले युट्युबमा गर्छन्
त्यसलाई त लगाउनु पऱ्यो, त्यसलाई ठेगान नलगाइ भएन भनेर एक दिनको विषय नै त्यही भयो, छलफलको विषय टङ्क दाहाल। ल हेर्नु त, एउटा युट्युबरको लागि त्यत्रो चाहिँ समय खर्च गर्ने, त्यसले तर ओर्ल्याए भएन त। त्यो
भनेपछि आफ्नै बोलीले गर्दा उनी छन्।
बोली मात्र होइन, व्यवहार पनि बन्यो त, कर्मै बन्यो। अब एउटा चाहिँ के छ भने सामाजिक सञ्जालमा अलिकति पनि चाहिने आलोचना टिका टिप्पणी गर्नेहरूलाई तुरुन्तै ठेगान लगाउने किसिमले कडा कानुन बनाऊ भनेर आदेश गरिसक्यो। आदेश गरिसकेको छ कि मस्यौदै भइसक्यो, मैले खबर पाइसकेँ, मस्यौदै भइसक्यो भनेपछि अब यतिसम्म चाहिँ वास्तवमा यो त कस्तो भन्नालाई भने निरङ्कुश तानाशाही भन्दा नि चर्को भयो। निरङ्कुश तानाशाहीमा चाहिँ के हुन्छ भन्नालाई भने निरङ्कुश तानाशाहीको चाहिँ डिमार्केसन पहिले नै तय हुन्छ, पहिले नै डिमार्केसन हुन्छ
त्यस्तै अहिले त्यही लागू भइरहेछ।
होइन। निरङ्कुश तानाशाहीमा चाहिँ पहिले नै डिमार्केसन हुन्छ, पहिले नै त्यो, र त्यो चाहिँ तल तलसम्म प्रशिक्षित गरे हुन्छ। ल है, यो चाहिँ डिमार्केसन हो है, यो डिमार्केसन हो, यहाँबाट योभन्दा यो नागेर गयो भने नागेर जानु हुँदैन, यो यति चाहिँ डिमार्केसन चाहिँ यति चाहिँ यहाँबाट चाहिँ यति चाहिँ नाग्नु हुँदैन भनेर पहिले डिमार्केसन सीमारेखा पर्खा पहिले नै बनाइसकेको हुन्छ।
योभन्दा हामी बाहिर जान हुँदैन।
अनि त्यहाँबाट चाहिँ ल है यो भनेर तल तलसम्म सबैलाई प्रशिक्षित गरिसकेको हुन्छ। त्यसले गर्दा ल है यहाँ नाग्नु हुँदैन भनेर बच्चा बच्चालाई पनि थाहा हुन्छ भनौँ न। तर अब यो चाहिँ मतलब के छ भने लोकतन्त्रको आवरणमा जुन सर्वसत्तावादी शासन अहिले नेपालमा चलिरहेको छ, सर्वसत्तावादी शासन, मैमत्ता शासन लोकतन्त्रको आवरणमा, यो चाहिँ 100 गुणा बढी डरलाग्दो भयानक हुन्छ। किन भन्नालाई भने यहाँ त खोइ त के डिमार्केसन खिचिदिनु नि त, डिमार्केसन खिचिदिनु, यहाँसम्म चाहिँ म चाहिँ गर्न नहुने यहाँ, नत्र भने मान्छेलाई त्यत्तिकै लगेको छ, लगेर थुनिदिएको छ, अनि अब छानबिन सुरु गर्ने भनेर थुनेर छानबिन सुरु हुन्छ। दुर्गा प्रसाईलाई पहिला मान्छे न्यायको सिद्धान्त के हो भने पहिला बुझ्नु, पहिला बुझ्नु अनि मात्रै थुन्नु, न्यायको सिद्धान्त हो। तर यहाँ त उल्टो भइरहेछ, पहिला थुन्नु अनि बुझ्न थाल्नु। के गरे यो डार्क फाइलमा त अनुसन्धानै गरिएन, डार्क फाइलमा अनुसन्धानै गरिएन, न चाहिँ भोइस टेस्ट गरियो, न चाहिँ लोकेसन ट्रेस गरियो, न चाहिँ कल डिटेल हेरियो, न त पोलियोग्राफी टेस्ट गरियो। अनुसन्धान त यी चारवटा हो होइन। त्यो अनुसन्धान जुन छ, अनुसन्धान त चाहिँ कुनै पनि भिडियोको बारेमा कुनै पनि भिडियोको अनुसन्धान गर्ने भनेको यी चारवटा हो, चारवटा हो।
प्रपर रूपमा भएन।
एउटा के हुन्छ, अब त्यसमा चाहिँ कल डिटेल हुन्छ, त्यसमा टेलिफोन वार्ता भएको कल डिटेल हेरिन्छ, भोइस टेस्ट गरिन्छ, कल टेस्ट, अनि लोकेसन टेस्ट गरिन्छ, किनभने टेलिफोन वार्ताको कुरा छ नि त त्यहाँ, त्यो लोकेसन ट्रेस गरिन्छ र पोलियोग्राफी, यो चारवटा हो। तर एउटा पनि गरिएन डार्क फाइलमा। र अनि त्यहाँबाट चाहिँ कच्याकुचुक पारेर त्यसै चाहिँ यसो लटरपटर गरेर ठोकियो, उनीहरूले ठोकिदियो। अब यस्तो त संसारमा कहीँ पनि हुँदैन। यस्तो चाहिँ मलाई होइन, यो त चाहिँ सबै नागे नि यिनीहरूले त, किनभने न्यायको मर्यादा सिद्धान्त मर्यादा सबै नागे, न्यायको सिद्धान्त नै रोयो यहाँ त, रोयो नि, न्यायको सिद्धान्त नै रोयो यहाँ त, किनभने अनुसन्धानै नगरिकन फैसला भयो यहाँ त।
हो, यही व्यवहारले गर्दाखेरि उनी चाहिँ
डार्क फाइलमा अनुसन्धानै गरेको छैन। अब यहाँ चाहिँ दुर्गा प्रसाईको हकमा त्यही छ, दुर्गा प्रसाईको हकमा पनि उसले चाहिँ म चाहिँ ल यस्तो देख्छु भनेर प्रमाण सम्मान देखायो भनेर हत्ता नपत्ता केही घन्टाभित्र सब पक्रेर लगिसक्यो, अनुसन्धान अहिलेसम्म गरेको छैन।
दुर्गा प्रसाईले पनि मिडियामा देखाउनुभन्दा बरु डाइरेक्ट उमा अनुसन्धानमा गएर त्यहाँ अनुसन्धान गर है भनेर मुद्दा हाले भए पनि हुन्थ्यो, कानुनी रूपमा गएर।
तर एउटा कुरा भनिदिउँ म, के भनिदिउँ एउटा कुरा, यो चाहिँ हाम्रो डार्क फाइलको राजकुमार तिमल सिन्हाले के गर्छ भन्नलाई भने उसले आफ्नो अनुसन्धान गरेर तथ्य हात पारेपछि पहिलो लगेर पेस गर्छ, दर्ता गर्छ, गरिराखेको छ।
हो, त्यसरी गर्नु पर्थ्यो नि त।
तर उसैमाथि चाहिँ खनिराखेको छ।
दुर्गा प्रसाईले चाहिँ अलिकति मिडियामा भन्दा पनि बरु उता गएर पेस गरे भए त्यो अनुसन्धानमा पनि अगाडि बढ्थ्यो होला। तर उनले पहिले पठाइ हतारमा गरेर पठाइदिँदा उनलाई पनि पब्लिसिटी चाहिएको, पब्लिक एउटा स्टन्ट
पहिले हतार गरे। तर एउटा कुरा यसो नि त, उसले ल्याएको चाहिँ प्रमाण चाहिँ पहिला नम्बर त हो कि होइन भनेर हेर्ने होइन र, हेर्नुपर्छ नि।
हो। हो, त्यही त, त्यो त हेर्नु पऱ्यो नि त। त्यसको लागि उनले पनि पहिला पेस गर्नु पर्थ्यो।
पेस त एक किसिमले अब त्यत्रो चाहिँ मतलब हामी सबैको हात हातमा आयो भनेपछि हामी सबै बिचरा हामी सामान्य व्यक्तिको हात हातमा आइसकेपछि सरकारको हातमा चाहिँ परेन भनेर भन्न त मिल्दैन। हामी बिचरा सामान्य।
तर एउटा मान्छेले आवाज उठाइदिने मान्छे त तिनी बन्थे नि त, थाहा पाए पनि सामान्य व्यक्तिले भन्न नसके पनि।
तर एउटा कुरा तथ्य प्रमाणहरू सबैको हातमा, पब्लिकको हातमा पुगिसकेमा सरकारकोमा मात्रै नपुगेको भन्न त मिलेन। आइसकेको प्रमाण त के छ भने कानुनमा के छ भने तथ्य प्रमाणहरू चाहिँ म देखिसकेपछि, उजुरी आइसकेपछि, गुनासो आइसकेपछि त्यो गुनासोकर्ता को हो भनेर नखोज्नु। गुनासोकर्ता को हो, उजुरकर्ता को हो, त्यसको नाम नामेसी खोजिरहनु पर्दैन। बेनामी उजुरी पनि लिनु भनेर कानुनमा लेखेको किन त? कानुनमा बेनामी उजुरी पनि लिनु,
तर उनले उजुरी चाहिँ गरेनन् नि त, उनले थाहा पाएर गरे पनि हुन्थ्यो।
उजुरी गर्न पर्दैन भनेर लेखाएको छ त्यहाँ, कानुनमा लेखाएको छ उजुरी गरिरहनु पर्दैन। त्यो त्यस्तो आएको संज्ञानमा त्यस्तो चाहिँ मतलब कसैले त्यस्तो गुनासो गरिरहेछ भनेदेखि त्यसलाई चाहिँ मतलब उजुरी मानेर कारवाही प्रक्रिया लेखाएको छ। त्यो हाम्रो चाहिँ मतलब के छ भने
भनेपछि दुर्गा प्रसाईले जसरी सामाजिक सञ्जालमा राखे त्यो ठिक थियो।
उनले त्यसो तपाईँले भने जस्तो गर्दाखेरि अझै बेटर हुन्थ्यो। तर कानुनमा त के छ भनेदेखि जब आइसक्यो, सुनिसक्यो, थाहा पाइसक्यो भने त्यसैलाई उजुरी मानेर अगाडि बढ्नु भनेर कानुनमा लेखाएको छ। कानुनमा छ त्यो, मैले पढेको छु, कानुनमा छ, कानुनमा छ र त्यो कानुन अनुसार मैले कामै गरेको छु, मैले त कामै गरेको छु। त्यो भनेपछि के छ भन्नालाई भने बेनामी उजुर पनि दिन पाइन्छ भनेर लेखाएको थियो, बेनामी उजुरसम्म दिन पाइन्छ लेखाएको छ। र अनि त्यहाँबाट चाहिँ बेनामी उजुर भयो भन्दैमा आएको चाहिँ गुनासो उजुरीहरूलाई चाहिँ कारवाही प्रक्रियामा अगाडि लानलाई बाधा मानिँदैन, बाधा मानिँदैन बेनामी भयो भन्दैमा, मान्छेले नाम खुलाएन अरे भन्दैमा। तर उजुरी आइसकेपछि, गुनासो आइसकेपछि, यस्तो भयो अरे भनेर जानकारी आइसकेपछि त्यो जानकारीलाई नै उजुरी मानेर, जानकारीलाई नै उजुरी मानेर अगाडि बढ्नु भनेर लेखाएको छ त, कानुनमा लेखाएको छ। भनेपछि त सरकार त बाध्य छ। हामीले त पाइसक्यौँ त्यो जानकारी, भनौँ न, हामीले त पायौँ।
सरकारले अब अनुसन्धानमा त गर्नु पर्यो।
जानु पर्थ्यो नि, जानु पर्थ्यो नि। अनुसन्धानतिर नलागेर के गर्यो, किन यस्तो ल्याइस्, किन यस्तो जानकारी गराइस्, किन यस्तो चाहिँ मतलब सार्वजनिक जनतालाई जानकारी दिइस् भन्दै हिँड्ने हो त सरकारले। जानकारी आयो भनेर, जानकारी पाएँ भनेर चाहिँ मतलब अनुसन्धानकर्ताले त धन्यवाद दिनुपर्ने ठाउँमा होइन, जानकारी दिनेलाई त पुरस्कार पो दिन्छ नि त।
झुटो प्रमाण भनेर भन्दैछ।
अन्त त गलत गरेको विषयको तथ्य प्रमाणसहित जानकारी दियो भने
त्यसमा अनुसन्धान होला। अब केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, पछि उहाँ सधैँ त प्रधानमन्त्री हुनुहुन्न, पछि अनुसन्धान होला नि त, त्यसपछि थाहा होला यो साँच्चैको यो प्रमाण थियो या बनाइएको प्रमाण थियो भनेर।
अब एउटा कुरा यसो छ हेर्नुहोस्, पुरा अनुसार
किनभने सधैँ त नहुँदो रहेछ नि त एकनास, अहिले त देखिरहेछ, जे होस् बाहिर त आउँछ।
त्यो त हो, तर अब तर सधैँ त्यो हुँदैन। तर सधैँ चाहिँ के हुन्छ भने सधैँ चाहिँ ठुला बडालाई जोगाइन्छ। जस्तो एउटा कुरा
जोगाइए पनि बाहिर आएपछि तिनीहरूको प्रतिष्ठामा त आँच आउँछ नि त।
प्रतिष्ठामा आँच आउँदैन नेपालमा। नेपालमा किन आँच आउँदैन भने हामी जनता पनि बेकुफ छौँ। त्यहाँदेखि मतलब यी नाङ्गिएका कुहिएर सडेर डुङडुङ्दी गनाएकाहरूलाई नै हामीले चाहिँ सम्मान गरिराखेका छौँ, शिरमा बसालिराखेका छौँ। त्यस कारणले हामी नेपाली जनता पनि यति बेकुफ छौँ कि हल्ला होहल्लाबाट धारणा बनाउँछौँ र लय लयमा कुद्ने हामी नेपाली जनता भएको हुनाले उनीहरूलाई नाङ्गिएर नाङ्गो भएर लाजघिन पचाएर नाङ्गिँदा पनि उनीहरूलाई पिर छैन, किनभने जनता बेकुफ छन् र चाहिँ हामी जतिसुकै नाङ्गे पनि जनताले हामीलाई शिरैमा राख्छन् भनेर उनीहरूले ए हेर्नुहोस् न तपाईँको अब यही दुई चारवटा उदाहरणै म दिइहालौँ। अब ललिता निवास बालुवाटारको चाहिँ जग्गाको चाहिँ घोटालामा एक नम्बर मुख्य नायकी त्यसको चाहिँ भनेर चारैतिरबाट माधव कुमार नेपाल नै हो भनेर जताबाट पनि माधव कुमार नेपाल नै देखिन्छ। तर उनलाई बचाउनलाई गरेको कोसिस पनि हामीले हेरौँ।
हो त्यो
त्यसपछि चाहिँ वाइड बडी जहाजमा शेरबहादुर देउवादेखि तपाईँको चाहिँ सुडान घोटालामा अब अस्ति एउटा फैसला भयो विशेष अदालतमा चाहिँ भएको फैसलामा के लेख्यो भने 1.5 महिना मात्रै भयो फैसला भएको, विशेष अदालतले गरेको फैसलामा अब कर्मचारीहरूले यो मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई पनि यस्तो गलत काममा फसाइदिएछन्। उनीहरूले गलत काम गरेको धेरै प्रष्ट देखियो, तर यो कर्मचारीहरूले फसाइदिएको न त कहाँ गर्थे र भन्ने किसिमले फैसलामा लेख्यो। अब वाइड बडीमा पनि चाहिँ ठुला बडाले मैले जो कसरी जोगाउने भनेर लाग्यो, ठुला बडा जतिले जोगाउने, शेरबहादुर देउवा लगाए सबैले जोगाउने भनेर लाग्यो लागेन त, यसमा लाग्यो भनेपछि अब उतातिर लीलाबल्लभ अधिकारीले भर्खर जोगाउँदैछ हामी जापानमा त।
भनेपछि जतिसुकै भए पनि जुन सरकार आए पनि ठुला माथिल्लो पदमा पुगिसकेकालाई बचाइन्छ,
अनि सुन तस्करीमा त्यही देखियो, सुन तस्करीमा जोगाउने ठुलो माछा, म त ठुलो माछा अब चाहिँ त्यो बेलामा आजभन्दा चाहिँ 7-8 वर्ष अगाडि कृष्णबहादुर महराजी दाङमा बोल्दै हुनुहुन्थ्यो। अब यो ठुलो माछा भनेर अब चाहिँ मतिर इङ्गित गर्नुहुन्छ, म होइन क्या ठुलो माछा, म त सानो माछा मात्रै हुँ, ठुलो माछा अर्कै, ठुलो माछा अर्कै छ। यो सुन तस्करीमा ठुलो माछा भनेर मलाई बारम्बार चाहिँ सबैले चाहिँ घोकिरहनु भएको छ। तर वास्तवमा हेर्नुहोस् ठुलो माछा त अझ म होइन नि, म त ठुलो माछा त अर्कै छ भनेर भनेपछि त हो रहेछ नि त, कुरा त हो रहेछ,
तर को हो थाहा छैन।
तर सबैलाई थाहा छ, थाहा त छ। अनि होइन त्यही भनौँ न त्यो होइन।
हो चाहिँ को हो त त्यसो भन्नुहोस्, हामीलाई थाहा छैन नि त।
अब चाहिँ मतलब उहाँभन्दा ठुलो माछा त अब चाहिँ अब के भन्ने, अब उहाँको ठुलो माछा त प्रचण्ड नै भइहाल्यो होइन। भनेपछि अब
प्रचण्ड पनि सुन काण्डमा त्यसो भए समावेश छ।
उहाँको चाहिँ उहाँको यो त उसमा त प्रष्टै तपाईँको क्यान्टोनमेन्ट लडाकुको नाममा निकासा भएको कति अरब, 27 अरब भनौँ न, जुन चाहिँ बाबुराम भट्टराईजीले नै भन्नुभयो, त्यो भिडियो मसँग छ।
त्यसो भए किन फेरि यो विषय अगाडि ल्याए त तिनीहरूले?
क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको त्यत्रो रकम यिनीहरूले खाए भनेर ठ्याक्कै भन्नुभयो।
ए भनेपछि सुन काण्डको मुख्य नायक प्रचण्ड
प्रचण्ड भन्ने कुराको चाहिँ के छ भने उनले इङ्गित गरेको ठुलो माछा त को हो त? कृष्णबहादुर महराले होइन ठुलो माछा भनेर मलाई भन्नुहुन्छ, म होइन कि ठुलो माछा अर्कै छ भनेर। अब त्यो त को होला त? प्रष्टै छ नि त। के कृष्णबहादुर महराको ठुलो माछा को होला त? प्रष्टै छ, त्यो त सबैलाई थाहा छ। त्यस्तै अब तपाईँको बाबुराम भट्टराईजी के बोलिरहनु भएको छ? क्यान्टोनमेन्टका लडाकुको नाममा निकासा भएको रकम यिनीहरूले खाएको, यिनीहरूले जम्मै खाएको मसँग हिसाब छ, त्यो हिसाब हेर्नुहोस्, त्यत्रो चाहिँ म चाहिँ 27 अरब जति हिसाब निस्किन्छ
सबैले खाएका छन्, त्यसैले सबैले आफू आफूलाई जोगाउने काम गरिरहेछन् अहिले।
गरेका छन्। भनेपछि ठुला तपाईँले भने जस्तो चाहिँ पछि चाहिँ म चाहिँ यसको चाहिँ निस्किन्छ, अनुसन्धान हुन्छ, सबैको चाहिँ एक एकको चाहिँ अनुसन्धान भएर आउँछ भन्ने कुरा जुन भन्नुभयो नि, नेपाल आउँदैन, ठुला बडालाई जोगाउनेतिर सबै लाग्छन् भन्न खोजेँ मैले।
त्यो हुँदैन, यो व्यवस्था हुँदासम्म आउँदैन।
बुढी गण्डकीको 9 अरब खाएको चाहिँ भनेर प्रमाण हेर्नुहोस् भनेर उहाँ देखाउँदै हुनुहुन्थ्यो बाबुराम भट्टराईजीले, होइन? एउटा कुरा भनौँ न, होइन? अब यो हाम्रो चाहिँ यो प्रकाण्ड भन्ने छ नि, प्रचण्डसँगै काम गरेका होइन, प्रचण्डसँगै काम गरेको उनीहरूको चाहिँ मतलब उसमा सशस्त्र उसमा होइन, सशस्त्र हिंसात्मक उसमा प्रचण्डसँगै काम गरेको, प्रचण्डलाई त्यत्रो साथ दिएको प्रकाण्ड भन्ने। अब तिनले बोलिरहेछन् 41 अरब चाहिँ दुबईको ब्याङ्कमा राखेको कुरा उनले गरिरहेछन् भनौँ न एक किसिमले। अब एउटा कुरा के छ भन्नाले भने यही केसमा दुर्गा प्रसाईले भनेकै केसमा त्यो त मैले चाहिँ के छ भन्नालाई भने एउटा टेलिभिजनमा म तपाईँलाई पठाइदिन्छु अहिले, त्यो पनि राख्नु होला, म पठाइदिन्छु। एउटा विदेशी टेलिभिजनमा बोलिरहेको थिएँ त्यो कुरा, यहाँ चाहिँ म चाहिँ केपी ओलीजीले यहाँ चाहिँ म चाहिँ यहाँ कम्बोडियामा चाहिँ यति यति चाहिँ गरेको होइन, 21 करोड डलर, 21 करोड डलर त्यहाँ लगानी गरेको र अर्को चाहिँ म चाहिँ अर्को 41 करोड डलर चाहिँ 41 करोड डलर चाहिँ अर्को कुन ठाउँमा चाहिँ त्यहाँ राखेको भन्ने अर्को पनि छ। दुईवटा कुरा उसले बोलिरहेको थियो। त्यो म तपाईँलाई भिडियो पठाइदिन्छु, त्यो भिडियो यहाँ छ होइन, त्यो भिडियो त्यो विदेशी एउटा टेलिभिजनमा बोलिरहेको छ। अब त्यत्रो बोलिसकेपछि मैले चाहिँ लेखेँ, यो सरकारले लेखेँ पटक यस्तो बोलिरहेछ, यो कुराको कमसेकम खण्डन गर्नु भनेर भन्दाखेरि कतिपल्ट मैले लेखेँ, मैले सरकारमा पठाएँ, सरकारले मसँग भनोस् न, सोधोस् न, मैले पठाएको छु, पठाएको रेकर्ड मसँग छ, यो के हो, यो खण्डन गर्नुहोस् भनेर खण्डन गरेन नि त। खण्डन नगरे के हुन्छ? मौनम सम्मति लक्षणम। खण्डन नगर्नुको अर्थ अब त्यसलाई चाहिँ चुपचाप स्वीकारेको भयो त्यो। त्यस्तो चाहिँ विदेशी टेलिभिजनमा केपी ओलीको नामै किटेर यसरी चाहिँ म चाहिँ कम्बोडियाको लगानी र अर्को 41 करोड डलर अर्को ठाउँमा उनको चाहिँ म त्यहाँनिर राखेको, फलाना ठाउँमा राखेको भनेर किटेर भनेको छ। र त्यो चाहिँ म चाहिँ मैले त्यो भिडियो म तपाईँलाई पठाइदिन्छु, त्यो हाल्नु होला यसमा, त्यो हाल्नु होला। भनेपछि यस्तो छ कुरा। यसरी चाहिँ मतलब ठुला बडाकोलाई हामी जोगाउनलाई कसरी सबै लाग्छन् फेरि कि मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति, जय नेपाल, यस्तो छ।
त्यसो छ। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन, मिडिया मार्फत त अब यही हो वास्तवमा कुरा त अब आइसक्यो कि यो क्लियरै आइसक्यो होइन। मैले अहिले जे भनेको यसमा चाहिँ एकदम 100% सत्य कुरा नै बोलिरहेको छु, यथार्थ कुरा नै। तर खालि यति मात्रै चाहिँ म चाहिँ अनुरोध गर्छु, हामी चाहिँ म चाहिँ श्रोता दर्शकहरूसँग, जनतासँग, नागरिकहरूसँग यति मात्रै अनुरोध गर्छु। अब चाहिँ वास्तवमा के छ भने मैले अघि पनि भने, हामी नेपाली जनता होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी नेपाली जनता भयौँ। हाम्रो त्यो मनोविज्ञान चेन्ज गर्नु पर्यो। यो होहल्लाबाट धारणा बनाउने, बाह्र भाइ मिडिया होहल्ला गर्नलाई उनीहरू तम्सेर बसिरहेकै छन्। उनीहरूले चाहिँ म चाहिँ सबै एजेन्डा स्थापित गर्छ होहल्लाबाट। कान्तिपुर लगायत बाह्र भाइ मिडियाले होहल्ला गर्ने, उनीहरूको होहल्लाबाट हामी धारणा बनाउने, अनि त्यसपछि हामी अनि लय लयमा कुद्ने। यो चाहिँ जनताले छोड्नु पर्यो र अनि यी यस्ता किसिमका भ्रम, यस्ता भ्रमहरूबाट हामी चाहिँ मात्रै क्लियर भएर निस्कनु पर्यो। यस्ता बाह्र भाइ मिडियाका चाहिँ यिनीहरू भ्रम छरिराखेका छन्। अनि हामी चाहिँ तथ्यबाट निकालेका सत्य, तथ्यबाट निकालेका सत्य बुझेर अगाडि बढ्नु पर्यो र जाग्नु पर्यो। यो चाहिँ गलतलाई गलत भन्न सिक्नु पर्यो र यिनीहरूलाई ठेगान लाउनु पर्यो। यी जम्मै यी चाहिँ कुहिएका, यी कुहिएर सडेर डुङडुङ्दी गनाएका नेताहरूलाई अब तिरस्कार गर्न पनि हामीले सक्नु पर्यो। गलतलाई गलत भन्न सक्नु पर्यो, गलतलाई तिरस्कार गर्न सक्नु पर्यो, यिनीहरूलाई चाहिँ बहिष्कार गर्न पनि सक्नु पर्यो। नेपाली जनता त्यति जागिदियो हुन्थ्यो भन्ने मेरो अनुरोध छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।